काम बिगार्दैछ जस्तो लाग्दैन?
मलाई त लाग्थ्यो, लाग्नु चाहिँ लाग्छ, यो पहिलादेखि नै बिग्रेको मान्छे हो हुन चाहिँ। यो यसले यो हाम्रो घर भाँड्नै आएको जस्तो चाहिँ मलाई चाहिँ लाग्थ्यो नि।
त्यतिखेर नि एक्सन लिनु भएन मामाहरूले, अरू यस्ता साथीहरूले सुनाउनु भएन?
अब के हो भने अब घरको कुरा हो, घरमै सम्झौता हुन्छ, किन बाहिर लानु होइन, इज्जत जान्छ, त्यही लाग्थ्यो मलाई चाहिँ।
नमस्कार दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको केराबारी वार्ड नम्बर 1 भालुवामा आएको छौँ। यहाँ चाहिँ एकजना बहिनीको आमा हरायो। कसरी हरायो भन्दाखेरि राति जब 12 बज्छ, 12 बजिसकेपछि एकजना केटा लखर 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 गर्दै बिस्तारै किचनको कोठामा आएर कुनामा बस्नुहुन्थ्यो अरे।
जब 12 बज्छ, 12 बजिसकेपछि एकजना केटा
पटक पटक छोरीले देखिसकेपछि यो के गर्नुभएको अङ्कल भन्दाखेरि पनि मेरो पारिवारिक पैसा उठाउनु छ, मैले काम गरेको पैसा उठाउनु छ भनेर बहाना गर्नुहुन्थ्यो। र राति 12 बजी जहिले आउने गर्ने कारणले आज ती जोडी त्यही केटासँग यतिखेर आमा हरायो कि भन्ने आशाका साथ यतिखेर यी बहिनी म हामीमा जोडिनु भएको छ। यी बहिनीले आफ्नो आमा हराइसकेपछि एकजना केटा जहिले 12 बजी मात्रै आउनुहुन्थ्यो, त्योभन्दा अगाडि आउनै हुन्न थियो। तर जब राति 12 बजी किन आउनुहुन्थ्यो भनेर क्वेसन गर्दाखेरि मैले पैसा उठाउनु छ, मेरो पैसा पाउँदा छ भनेर भन्नुहुन्थ्यो। तर यो कुराहरू उहाँले भनिदियो, बहिनीले भन्दै गर्दाखेरि पनि आज आमा मेला जाने न्युमा मेलाबाटै गायब भएको छ, सोही व्यक्ति पनि हराएको छ। त्यसैले आज उहाँ बहिनी हामीमा जोडिनु भएको छ। बहिनी, आखिर आफ्नो आमालाई पटक पटक त्यो केटा घरमा आउने गर्दाखेरि तपाईँले हरेक पटक सम्झाउनु भयो, बुझाउनु भयो, तर उहाँले चाहिँ त्यही कुराहरू गर्नुहुन्थ्यो हो, त्यही गर्नुहुन्थ्यो।
हो, हजुर,
त्यसमा अब खानापिना पकाउने दिने यताउता सबै गर्नुहुन्थ्यो। त्यसो गर्दाखेरि पनि आफ्नो आमा सोही केटासँगै यतिखेर गयो कि भन्ने एउटा आशा गर्नुभएको छ, एउटा शङ्का गर्नुभएको छ तपाईँले, होइन?
हजुर, हजुर।
के लाग्छ तपाईँले त्यही केटासँग लिएरै गएको हो भने तपाईँ के भन्नुहुन्छ?
अब देखिएको छैन प्रत्यक्ष रूपले गएको हो भनेर चाहिँ थाहा नै छैन अझसम्म। त्यो मान्छेको नियत राम्रो नै छैन, पहिला कतिको घर चाहिँ बिगारेकै हो त्यो मान्छेले। त्यही अब त्यो मान्छेले मलाई पनि अलिक नराम्रो नजरले हेर्थ्यो अरे।
मतलब कस्तो गिद्दी नजरले?
हजुर, त्यही नजरले हेर्थ्यो अरे। अनि त्यही भन्छु, अब त्यो मान्छे राम्रो नजर राम्रो नियतको पनि होइन, त्यसले मारो कि भन्ने चाहिँ मलाई डर चाहिँ छ, त्यति चाहिँ हो।
मतलब आमाहरूसँग चाहिँ कस्तो खालको कुरा गर्नुहुन्थ्यो त्यहाँ? गाने गुने गर्ने हुन्थ्यो कि कस्तो खालको कुरा गरेर बस्नुहुन्थ्यो?
त्यस्तो त मैले केही सुन्दिनँ थिएँ।
सुन्नुहुन्न थियो?
हजुर,
यस्तो हेर्दाखेरि उहाँको बोली वचन बोल्दाखेरि बिस्तारै बोल्ने गर्थ्यो कि कति घन्टा जति चाहिँ बस्थ्यो त्यहाँनिर?
हजुर, बिस्तारै नै भन्नु। अब बेलुका खाइवरी 12 बजीसम्म चाहिँ
12 बजीसम्म बस्नुहुन्थ्यो। अनि आमा सुत्नु आउन्थ्यो?
आउनुहुन्थ्यो।
आमाले कतै काम त बिगारेको छैन त्यहाँनिर?
अह, बिगार जस्तो त लाग्दैन मलाई।
त्यो केटा चाहिँ कस्तो रूपमा आउनुहुन्थ्यो? खाएर आउनु,
अह, नखाइकन आउनु।
नखाइ आउने, अनि त्यहाँ आइसकेपछि चाहिँ खाने, बियर खाने?
हजुर, मैले मम्मीलाई चाहिँ देखेको छैन, त्यो तिनजना सँगै रक्सी खाने बियर खाने चाहिँ, र मम्मीले चाहिँ खानुहुन्छ मलाई थाहा छ।
मम्मीले चाहिँ खानुहुन्थ्यो।
हजुर,
त्यो केटा आइसकेपछि सँगै बसेर खाने गर्नुहुन्थ्यो कि नै?
अह, देखेको छुइनँ मैले, खानु हुँदैन थियो, हुँदैन थियो।
तर राति मात्रै आउनुमा त एउटा शङ्कास्पद कुरा आयो नि यहाँ।
राति 12 बजीसम्म बस्थ्यो अरे।
खोइ त्यो त अब गफ चाहिँ गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो चाहिँ मलाई पनि थाहा छैन है।
त्यो च्याउनुहुन्न थियो
मैले एकचोटि चाहिँ भनेको, दुई तिनचोटि भनेको छु। एकचोटि चाहिँ मैले बुढो भएको बुढो चाहिँ विदेशमा दुःख गरिरहेछ, अहिले 12 वर्षमा किन बस्नु, छोराछोरीलाई देख्दाखेरि कस्तो न कति नराम्रो लाग्छ भनेको थिएँ, मैले सम्झाएको थिएँ।
आमालाई?
हजुर, मैले सम्झाएको।
के भन्नुहुन्थ्यो त्यतिखेर आमालाई?
अब मलाई नै गाली गर्नुहुन्छ, तैँले मलाई जन्माएको, तेरो अरन खटाउमा बस्नुपर्छ, त्यही त भन्नुहुन्थ्यो नि अरू।
दाइ त्यही भन्नुहुन्थ्यो।
हजुर,
त्यतिखेर अलिकति पनि शङ्का लागेन कि यो केटा मतलब गिद्दी नजरबाट यहाँ आउँदैछ, यसले काम बिगार्दैछ जस्तो लाग्दैन?
मलाई त लाग्थ्यो, लाग्नु चाहिँ लाग्छ, यो पहिलादेखि नै बिग्रेको मान्छे हो हुन चाहिँ। यो यसले यो हाम्रो घर भाँड्नै आएको जस्तो चाहिँ मलाई चाहिँ लाग्थ्यो नि।
त्यतिखेर नि एक्सन लिनु भएन मामाहरूले, अरू यस्ता साथीहरूले सुनाउनु भएन?
अब के हो भने अब घरको कुरा हो, घरमै सम्झौता हुन्छ, किन बाहिर लानु होइन, इज्जत जान्छ, त्यही लाग्थ्यो मलाई चाहिँ।
तर आज यति ठुलो वज्रपात आइलागेको छ नि,
त्यो त छ, अब आइ लागि त सक्यो, अब के छ।
उसले छोरी अब आमाको बेइज्जत किन गर्नु भनेर छोरीले भन्न सकेन,
आमाको इज्जतको लागि आजसम्म बस्नुभयो, तर आज आमाले आफ्नो छोराछोरी सम्झेन, आफ्नो बाटो लाग्यो यतिखेर, होइन?
सम्झेन।
हजुर, अब कहाँ लाग्यो कि अब के थाहा, मऱ्यो कि बाँचेछन् त्यो अझसम्म थाहै छैन।
लाग्यो कि खोइ के थाहा,
4 दिन भइसक्यो, यहाँ छु भन्ने पनि छैन, त्यहाँ छन् पनि छैन, अब कहाँ।
के भन्न चाहनुहुन्छ आमालाई?
यदि त्यही केटासँग गएको छ भने चाहिँ आमाले के भन्नुहुन्छ यहाँ भिडियो मार्फत?
अब फर्केर आउनु, छोराछोरी छौँ, बाउ बुढो छ विदेशमा, कमाउनु भएको छ। अब बुढेसकालमा अब यस्तो अब गल्ती त भयो, हरेक हुन्छ, जसको पनि हुन्छ नि गल्ती, एक मौका चाहिँ हामी दिन्छौँ नै।
एक मौका दिनुहुन्छ, उहीसँगै बिहे गरेको छ भने पनि मौका दिनुहुन्छ,
अँ, दिनुहुन्छ, अँ दिन्छौँ, हाम्रो आमा हो नि त, आमा हजुर, आमा हो, जन्म दिएको आमा हो।
आमालाई स्वीकारेर राख्नुहुन्छ।
आमा भएको जस्तो हुँदैन घर, नभएको जस्तो हुँदैन नै।
कतिमा पढ्दै हुन्छ अहिले?
म अहिले बोर्ड एक्जाम, अहिले अब एक्जाम आउन लागेको छ मेरो
ए
11मा।
बाबाको।
आमाले यसरी छोडेर जान्छ भन्ने सोच्नु भएको थियो?
12मा
अब यो त कहिले पनि सोचेको थिइनँ नि, नसोच्ने भइरहेछ।
तर आमा हराइरहेछ, मजाले हाँसी खुसी बोलिराख्नु भएको छ नि, के खुसी हुनुहुन्छ?
होइन, मेरो बानी नै यस्तो, हाँसेरै बोल्छु सबैसँग।
यो रिसाउँदैन जहिले यस्तै।
म यसरी नै बोल्छु, सबैसँग हाँसेरै बोल्छु म।
अनुहारै उसको।
तर आज आमा नआउँदाखेरि पनि हाँसेरै बोल्दै राख्नु भएको छ होइन, खुलायाम बोलिराख्नु भएको छ।
म यसरी नै बोल्छु, जोसँग नि यसरी नै बोल्छु त।
हाम्रो छोरी भन्छौँ कि हामी जो यस्तै बोला यसको।
आमालाई विशेष सन्देश।
छोराछोरीको मुख हेरेर पनि बस्नै पर्छ, बुढेसकाल हो। अब छोराछोरीले गर्ने बेला हो, अब छोरा पनि भाइ पनि अब गर्ने उमेर छ, त्यसको पनि केही गर्छ त्यसले पनि, म पनि गर्छु। छोराछोरीको मुख हेरेर आउनु भन्छु म चाहिँ अझै पनि।
20 वर्ष मात्रै पुग्नु भयो नि तपाईँ?
हजुर, म 20।
20 वर्ष।
आउनु भन्दा भन्दै म आउँदिनँ, मैले बिहे गरेर गइसकेको हो भन्नु भने चाहिँ के भन्नु?
म त आउनु नै भन्छु नि।
आउँदै आउँदिनँ भन्नु भने?
जसरी पनि आउनै पर्छ, किन नआउनु, नआएर हुन्छ? छोराछोरी छौँ, छोराछोरीको माया पलाउँदैन र, आमा त हो।
हस्।
दर्शकवृन्द, आफ्नै आमा फरार भइसकेपछि आफ्नै छोरीले आमाको नानीबेली खोलिदिएका छन्। आफ्नो आमाले किचन कोठामा पराई केटा बोलाइसकेपछि राति ट्याप ट्याप गर्दै बसिरहेको पटक पटक देखे सुने, तर आमालाई सम्झाउँदाखेरि पनि सम्झाउ लागेन। सम्झाउ नलागिसकेपछि यतिखेर मेला जाने न्युङ पारेर मेलाबाटै दुईजना केटाकेटी नै हराइरहेका छन्। आखिर ती दुईजना केटाकेटी कहाँ गएन् त भनेर यतिखेर सिङ्गो गाउँ उर्लेर खोजिरहेको छ। यो दृश्य तपाईँ देख्दै हुनुहुन्छ।